होइन प्रसाद सर, तपाईँ कता ससुराल हिँडे जस्तो देखिन्छ त।
यसरी यो चालिन्छ, माथि बालुवा चलाउनु पर्छ, खन्नुपर्छ।
ए
खनेको खनेकै दिनभरि चलेको चलेकै हो, यहाँ चलेको चलेकै।
चलाएको चलाएकै हरूलाई
माननीयज्यूलाई सम्पितालाई धेरै सम्झेको छौँ है, काम गर्दैछौँ। हिजो बेल्चा चलाउन नजाने मान्छेले बेल्चा चलाउनु, मेरो नानी हुनुहुन्छ, उहाँले चलाउन सिक्नु भएको छ।
हराएर देखाओस्, हामी हार स्वीकार्छौँ नि, जित मात्रै हाम्रो होइन नि त, होइन, हार पनि हाम्रो हो नि त।
यदि हराउँछन् भने हराएर देखाओस्।
त्यही त, जित मात्र हाम्रो होइन नि, हार पनि हाम्रै हो।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी यो गिट्टीको थाकमा यति बेला हामी आइपुगेका छौँ र विशेष गरेर गिट्टीले अलि नपुग्ने भएपछि गिट्टी कुट्ने काम यहाँ धमाधम गरिराख्नु भएको छ। आज दिदीहरू उता ढुङ्गा बोक्नेतिर दर्ता रुजु भएन क्या?
यतै हाम्रो
यता खटाउनु भएको छ हो?
यता
ए उता भिसा लागेन?
लागेन।
उता भिसा लागेन, ए उता क्यान्सल भयो है।
भिसा क्यान्सल भयो।
उता चाहिँ अलि अलि हेभी काम रहेछ नि त आज होइन, त्यही भएर पनि
छ, गिटी पनि चाहिएको छ अरे कि। कि त हामी अब यहाँ नभए त गर्ने हो नि, के को त्यो हेभी भनेर छोड्ने कुरो आएन त।
गिट्टी पनि चाहियो। गर्ने हो गर्ने हो, यत्तिको चाहिँ हुनु पर्यो नि त नि।
होइन नि, छोडेको कसले छोड्छ?
हो हो हो,
हामी एउटा सानो होइन बोकेर त्यो डाँडा त कटाइहाल्छ।
बोकेर जाने। ल यति बेला हेर्नुहोस् है साथीहरू, यहाँ पद्मा दिदी हुनुहुन्छ, बिचमा चाहिँ पार्वती दिदी, यता रिता दिदी, तिनजना हुनुहुन्छ। उहाँहरू चाहिँ हिजो चाहिँ दिनैभरि ढुङ्गा बोक्नु भएको छ तल। आज चाहिँ विशेष गरेर गिट्टी चाहिने भएको हुनाले गर्दा गिट्टी पनि कुट्नुपर्ने छ, गिट्टी कुट्ने काम हुँदैछ। यता खाना पाकिराखेको छ कि छैन हजुर? खाना पाक्दैछ है यता। श्रमदाताको 5 स्टार किचन चाहिँ यही हो साथीहरू, के छैन यहाँ सबै। बाथरुम यता छ, टोइलेट बाथरुम, पानी यता माथि, यो माथि डाइनिङ रुम हो, यो माथिको चाहिँ यो डाइनिङ रुम हो, यो किचन। दर्शकवृन्द, यति बेला हामी यो बालुवा निकाल्दै गरेको स्थानमा यति बेला हामी आइपुगेका छौँ। तपाईँहरूले अगाडि देख्न सक्नुहुनेछ यति बेला यहाँ बालुवा। ओहो होइन, यहाँ त पुरै माछा मार्ने ठाउँ जस्तो बनाउनु भएको रहेछ त।
यहाँ माछा मारिँदैछ त, हेर्नु न, माछै माछा, उता बोराभरि माछै माछा।
ए दिदी, तपाईँ चाहिँ के गर्दै हुनुहुन्छ?
म यसरी कि एकछिन बसेको, म त यसो गरेर हो बोरामा लाउँदैछु नि।
ए यो देउताले खाने हो यो चाहिँ?
यो हजुर, ए देउता यहाँ
देउता यहाँ म देउताले खान्छ, मिल्छ कि मिल्दैन?
मिल्छ होला।
खाइदिएँ मैले एउटा।
खानु त। हुन्छ हुन्छ।
यो हेर्नुहोस् है साथीहरू, यहीँ फल्या हो क्या यो?
दार्चुला उता उमा खलङ्गाबाट फलेर आएको।
ल साथीहरू, यति बेला यहाँ बालुवा चाल्ने काम चाहिँ धमाधम भइरहेको छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। यति बेला यहाँ जाली राखेर बालुवा चाल्ने काम हुँदैछ। यो यहीँ चालेको हो।
पानी हामीले यो बालुवा
ओहो, कति सफा बनाउनु भएको रहेछ यो बालुवा त है। यो माटो जति चाहिँ यता रहेछ है सबै। ल यो माटो जति चाहिँ यता छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। यति बेला हाम्रो कुलदीप दाजु आउँदै हुनुहुन्छ झोली झ्याम्टा बोकेर चाहिँ, होइन
बोरा बोरा
बोरा बोकेर आउँदै हुनुहुन्छ। यति बेला उहाँको नेतृत्वमा, उहाँको अगुवाईमा चाहिँ यति बेला यहाँ बालुवा झिक्ने काम हुँदैछ। दाजु हो,
हजुर,
लगभग बालुवा त यहाँ निकै नै थिए, लगभग सकिन पनि लागेको रहेछ है। अब कति होला नि यहाँ, के अझै छ नि यहाँ?
सकिँदैन, अझ 15 दिनलाई पुग्छ।
यहाँ त पुरै खाल्टै खाल्टा छ त यता आउँदै त
यो पहिले निकालिसकेको,
है।
निकालिसकेको यो सबै यहाँ माथि छ नि, यो भागमा धेरै बालुवा छ,
यो भागमा यो माथिबाट आउँदैन दाजु, यो माथिबाट
आउँदैन। आज बिहान यो ढुङ्गा झारेको यहाँ माथिदेखि
यो बालुवा चाल्ने तरिका बडो गजब लाग्यो। यसरी नै चाल्नु भएको के हो यो? खै देखाइदिनु त दाजु, यो तपाईँलाई देखाइरहेको छु।
हो, यसरी नै हो।
बालुवा चालेर यसरी यो गिटी त्यसरी फाल्नु भएको रहेछ।
ल ल ल, यो जाली हो होइन। अब यो जालीमा चाहिँ यसरी यो चालिन्छ, माथि बालुवा चलाउनु पर्छ, खन्नुपर्छ।
माथि
खनेपछि त्यसको ग्याग्राङहरू चाहिँ बाहिर खोलामा फ्याल्ने हो। यो ढुङ्गा यता देखाउनुहोस् त, उता सबै यो फ्यालेको हो।
पुरै फाल्नु भएको रहेछ
होइन। अनि यो चाहिँ यसरी चालेपछि
होइन? रातो रातो पनि छ त दाइ त्यहाँ, हेर्नु त दाजु, पुरै यो कुरिङ रहेछ है, कुरिङ कुरिङ।
यो रातो छ, यो कुरिङ कुरिङ, यो चाहिँ फोरे रातो चाहिँ फोरेभर स्टोन भन्छ क्या यसलाई।
आमामामा है,
कहिले नमक्किने,
कहिले नमकिने दलसिङ जस्तै।
दलसिङ जस्तै हो।
यसो गरिसकेपछि चाहिँ तल बालुवा झऱ्यो
यो बालुवा झऱ्यो है, अब यसलाई चलाउनु पर्छ यो।
यो फेरि
सरको यहाँनिर कमाल छ।
होइन। यो विधि त गजब लाग्यो त दाइ, यो त होइन, यो विधि चाहिँ खासै
यो विधि नि यो कुलदीपको हो है, कुलदीप विधि है यो चाहिँ।
यो होइन, यो चाहिँ खासै हङकङ तपाईँ धेरै बस्नु भएको छ होइन? हङकङमै सिक्नु भयो कि अथवा यहीँ आएर सिक्नु भयो के हो?
होइन होइन, हङकङमा सिकेको होइन यो।
कामले काम सिकायो यो खास?
यो चाहिँ सोच्दै लाँदाखेरि हामीलाई कामले काम सिकाउँछ होइन, समयले शिक्षा दिन्छ भन्छ नि। यो हामीलाई बालुवा, राम्रो बालुवा चाहिएको, महाकालीदेखि बोक्दा महँगो परेको कारणले गर्दाखेरि यो मैले आफै सोचेको है।
हजुर, भनेपछि पैसाले पैसा कमाउँछ भने जस्तो कामले काम सिकाउँछ, यही हो।
सिकाउँछ, यही हो, यही हो।
ओहो, ल हेर्नुहोस् त, बडो गजबको विधि अपनाउनु भएको छ। हेर्नुहोस् है, यहाँनिर हाम्रो कुलदीप दाजुले यति बेला तिनजना मात्रै हुनुहुन्छ, तिनजना मात्रै हो यहाँ बालुवा झिक्ने,
तिनजना मात्रै यो यो झिकेको।
यो झिक्नु भएको यो।
ल हेर्नुहोस्, यो प्रमाण हेर्नुहोस्,
ओहो, कस्तो सफा छ त्यो त, टलक्क टल्किरहेछ यो त, हो रहेछ, पुरै टल्किरहेको छ।
ल हेर्नुहोस्, ल हो। अब यहाँ माथि यसरी खन्नुपर्छ यो, आउनुहोस्।
कसरी चलाउनु पर्छ खै? ल हेर्नुहोस् है साथीहरू, यति बेला नयाँ तरिका, यति बेला बालुवालाई निकाल्ने, धुने, छान्ने नयाँ तरिका चाहिँ यति बेला हामी यहाँ देख्दैछौँ।
ओइ
ए ए ए यहाँ माथिको खन्ने हो?
यो खन्नुपर्छ।
अँ,
यो ढुङ्गा यहाँ थियो, ल हेर्नुहोस्, यो डोबै छ अझै पनि।
यो हो रहेछ, हो रहेछ। ओहो,
यसरी झार्नुपर्छ।
ए भनेपछि यो बालुवा यहाँ पानीमा झार्ने, अनि
पानीमा झार्ने, अनि यो पानी यसरी चलाउनु, पानीमा बगाउनुपर्छ।
पानीमा पानी यता ल्याउनु भएको रहेछ है, यता बगाउनको लागि।
यो पहाडको कुलो जस्तै लिएको छु, हेर्नुहोस्,
ए हे, होइन, यसो हुँदा त कञ्चन हुने रहेछ नि त है यो बालुवा त।
कञ्चन भएर छानिन्छ यो।
आम्मा, माटो जति चाहिँ गयो,
माटो गयो
माटो जति धोएर गयो।
गयो गयो।
अरे
यो आइडिया चाहिँ भालु मारे भन्छ नि,
अँ, भालु मारे आइडिया हो, भालु मारे आइडिया, यो गाउँघरको भाषामा भन्ने हो भने होइन, भालु मारे आइडिया।
भालु मारे आइडिया। हो, गाउँघरको भाषा, भालु मारे आइडिया।
हेर्नुहोस् है साथीहरू, यो चाहिँ अब यहाँनिर विभिन्न विधि प्रविधि ल्याउन सकिँदैन यहाँ होइन, बाटोको एक्सेस छैन।
सकिँदैन, हो छैन,
ल हेर्नुहोस् त साथीहरू, गम्बुट चाहिँ चाहिने रहेछ है दाजु।
गम्बुट चाहिन्छ। अस्ति मेरो हङकङदेखि ल्याएको गम्बुट फाटेर 3 दिन चप्पलमा काम गरेको बिरामी नै भयो म,
होइन, हङकङदेखि नै गम्बुट ल्याउनु भएको थियो तपाईँले,
हङकङदेखि नै ल्याएको। अब त्यो चाहिँ धरान लगे, घरमा लगेर मजाले प्याक गरेर, प्लास्टिकमा प्याक गरेर राख्ने हो।
सजाउने हो
अनि
होइन? यसो गर्नु न, त्यो त फ्रेममा फ्रेमिङ गरेर झुन्ड्याउनु त
त्यही त दार्चुलाको यहीँको सबै लेखीवरी चाहिँ त्यो राख्ने हो, त्यो गम्बुट राख्ने हो।
पुरै राख्ने हो इतिहास।
इतिहास, गम्बुट फाट्दैन, प्याक गरेर मजाले राख्ने हो।
ओहो, ल हङकङबाट ल्याएको गम्बुट पनि यहाँ फाट्यो भन्दै हुनुहुन्छ है, फाट्यो भन्दै हुनुहुन्छ है साथीहरू।
दार्चुलामा फाट्यो,
ल दार्चुलाको श्रमदानमा यो चाहिँ यहाँ नेपालकै गम्बुट हो यो दाजु, यहीँको।
यो यहीँको
गम्बुट चाहिँ चाहिने रहेछ है।
चाहिन्छ।
ए भनेपछि त माथिबाट यसरी पानी लिएर आयो होइन, कुलो बनाएर ल्यायो होइन, अनि त्यस पछाडि यहाँ लिएर बगाइदियो।
कुलो बनायो,
ए ए
खनेको खनेकै दिनभरि चलेको चलेकै हो, यहाँ चलेको चलेको, एकछिन फुर्सद हुँदैन।
चलाएको चलाएकै। ल साथीहरू हेर्नुहोस् है, तपाईँले यहाँ देख्न सक्नुहुनेछ यति बेला हाम्रो कुलदीप दाईले बडो गजब लाग्यो। फेरि उहाँहरूले चाहिँ तल माछा थापे जस्तो, माछालाई फाँसी थापे जस्तो, खगी थापे जस्तो हेर्न, टिप थापे जस्तो हेर्नुहोस् है, फेरि बालुवालाई त्यहाँ पारिराख्नु भएको छ होइन।
टिप
अचम्मै छ यार, आइडिया पनि होइन कुलदीप दाईसँग। यो भनेको सबैसँग हुँदैन।
यो
मैले तल चाहिँ के देखिरहेको थिएँ भने यसो चुली बनाउने काम मात्रै देखेको थिएँ, यो चाहिँ फेरि अब छानिराख्नु परेन,
होइन होइन, त्यो होइन, पर्दैन यो धुनु छान्नु केही गर्नु परेन, केही परेन।
धुनु परेन। अब
अब यो सबै यो यति यति थियो हेर्नुहोस्, यो बालुवा यति यति थियो है, पुरै खाल्टा यो लगभग 2 फिट जस्तो सबै खनिसकिएको छ।
पुरै थियो है, पुरै खाल्टै बनाउनु भएको छ नि त यो त। हजुर, यही बालुवालाई चाहिँ यहाँ महाकालीदेखि ल्याउनु परेको हो त महँगो पर्थ्यो है त है,
महँगो 450 अरे।
450। अनि यहीँ पाइयो आखिरमा, यहीँ रहेछ।
अनि यहाँ हेर्नुहोस् त, तिनजनाले यहाँ उरुङ बनाइसक्यो।
इन्जिनियरले पास गरेको बालुवा हो नि त यो,
इन्जिनियरले पास गरिसकेको है फेरि।
इन्जिनियरले पास गरेको। यो हाम्रो जबरजस्ती मूर्ख्याइले होइन, यो भालु आइडियाले होइन, यो
गरिसक्यो। होइन यो होइन, भालु मारे आइडिया होइन यो, होइन
भालु मारा आइडियाले होइन। यो भालु मारा आइडिया भनेको चाहिँ के रहेछ खास दाजु? अझ यसले कस्तो अर्थ लाउँछ?
होइन। एउटा मान्छे पाहाडमा नि, पाहाडमा भालुहरूले चाहिँ मान्छे खेदाउँछ नि होइन, तर भालुले मान्छे खेदाउँदाखेरि उकालो नभाग्नु अरे, ओह्रालो ओह्रालो भाग्नु। अनि एउटा घोचा चाहिँ हुन्छ क्या जहिले पनि त्यो लेखमा भालु हुने ठाउँमा मान्छेहरूले प्रायः घोचा यस्तो कापेवाला घोचा हुन्छ क्या है।
हो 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 हो,
त्यहाँदेखि भालु ओह्रालो आउँदाखेरि यसरी
त्यसले माथि घोची पठाउने,
यसरी थापिदिनु अरे क्या गर्दनमा है, गर्दनमा एउटा थापेर भालु मारे आइडिया त्यही भन्छ क्या।
त्यही हो भालु मार आइडिया। मूर्खै होइन, मूर्खै भयो, मूर्ख भयो।
मूर्खै, ऊ पनि मूर्ख भयो नि त, भालु त त्यसै मूर्ख भयो भयो। उसले घोचा थापिदियो चाहिँ त्यो कापेमा यस्तोमा भालुको चाहिँ घाँटी पर्छ अरे के, यस्तो गरेर त के हो, त्यसले गर्दाखेरि भालु मारे आइडिया लगाउँछ कि
यो चाहिँ भनाइलाई भनाइ मात्रै हो कि उहिलेका
होइन। त्यो मारेको पनि छ नि,
हाम्रो बाउहरूले पुर्खाहरूले गरे पनि होला होइन, त्यति बेला केही थिएन,
गरेको त्यति त्यही नगरेको भएदेखि त कहाँ यो उखान बनिन्छ त, अनि बनिँदैन नि त।
उखान बनिन्छ त है, बनिँदैन।
हो त्यो हो।
हजुर, भनेपछि तपाईँको आज दिनैभरि यहाँ बालुवा चाल्ने काम हुन्छ।
म 4-6 गते आइपुग्यौँ है, 7 गते 7, 8, 9 3 दिन ढुङ्गा फुटाएँ। उहाँ ढुङ्गा गिट्टीको लागि फुटाएको ढुङ्गाहरू छ यहाँ माथि।
हो छ छ छ छ।
गिट्टीको लागि ढुङ्गा फुटाएँ, यता फुटाएँ, यता सबै फुटाइयो। गिट्टी पुग्छ भन्ने भएपछि के अरे यता लागेको लगभग यो 5-6 दिन खोइ कति भयो है, यो धेर बालुवा निकालिसकेको छु। हेर्नु बोरै बोरा सबै यो आजदेखि बोरा भर्नु लागेको।
पुरै है। हजुर
अब यो जस 10-12 दिन चाहिँ पुग्छ यहाँ। 10-12 दिनमा हामी कति सक्छौँ, अब त्यसपछि अर्को ठाउँ सर्ने हो कि बालुवाले पुग्छ कि होइन, हो त्यो चाहिँ हुन्छ।
हजुर, तपाईँहरूले अहिले जसरी यो काम गरिराख्नु भएको छ नि, बिना पैसा श्रमदान, तर कतिले तपाईँहरूलाई के भन्छन् भनेदेखि हर्क साम्पाङले दार्चुलामा पुल बनाउँछु भन्छ, तर श्रमदान भन्छ, पैसा उठाएर गरेको छ भनेर भन्छन्।
श्रमदान हो।
यसलाई चाहिँ तपाईँले कसरी उत्तर दिनुहुन्छ, खण्डन गर्नुहुन्छ?
श्रमदान गर्नेले हामीसँग पैसा नहुनेले हामी श्रम गरेर दान गर्छौँ।
गर्छौँ।
यहाँ आउनु नभ्याउने, विदेशमा हुने र नेपालकै पनि आउनु नसक्नेहरूले आर्थिक दान गर्नुहुन्छ है।
त्यो पनि उहाँले श्रम गरेरै
उहाँहरूको पनि श्रम नै हो त्यो है, उहाँहरूको पनि श्रम नै हो।
विदेशमा बसेर
अब अझै पनि आरिसहरूलाई आरिस लाग्छ होला। अब म के अरे खसी खाने कि च्याङ्रा खाने कि भेडा खाने कि अन्डा खाने कि कुखुरा खाने, रोजी खानु, तर खानु चाहिँ खानु भनेर पैसा पठाएको छ दाताले।
दाताले।
मैले यहाँ दिनु भ्याइराखेको छैन है।
हेर्नुहोस् त, हिजो तपाईँले फोन गर्दै हुनुहुन्थ्यो फेरि पैसा आयो भनेर।
फेरि पैसा आइराखेको छ है। विरोधीहरूलाई चाहिँ ठुल्ठुलो चोक्टा म के अरे युट्युबमा है, मिडियामा ठुल्ठुलो यत्रो यत्रो चोक्टा मिडियामा है।
हजुर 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 हजुर,
अब प्रत्यक्ष त आउँदैन होइन, हामीले लगेर दिनु सकिँदैन विरोधीहरूलाई हो यस्तो है।
हो सकिँदैन। हजुर, पक्कै पनि तपाईँको जवाफ ती विरोध गर्ने मान्छेहरूलाई पुग्यो होला जस्तो मलाई लाग्छ, योभन्दा बढी भनिराख्नु पर्छ जस्तो मलाई लाग्छ।
होइन त धन तपाईँहरूले नै पुऱ्याइदिनुपर्छ, ठुल्ठुलो चोक्टा दिनु है विरोधीहरूलाई।
है,
लगभग यहाँ 1 लाख आइसकेको छ।
हजुर। तर अहिले पछिल्लो समय श्रम सोसियलिस्ट पार्टीमा धरानमा अन्य ठाउँ चाहिँ होइन निकै रोइलो चलिरहेको छ, बुझ्नुभयो नि। केन्द्रीय सदस्यलाई चाहिँ निकालियो अनि निना चन्द्रलाई चाहिँ मेयर बनाउँछु भनेर चाहिँ शहीद बनाइयो भन्ने जस्तो कुरा गरिरहेको छ, यहाँ ल्याइराखेका छन्।
मैले त अझै भनेको छु कि होइन होइन त्यस्तो होइन, त्यस्तो होइन, योगदानको मूल्याङ्कन हुनुपर्छ। निना चन्द्रको योगदान होला कुनै ठाउँमा, मिडिया के अरे काहीँमा होला, तर श्रमदाताले देखेको चाहिँ धनबहादुर नै हो। हामी श्रमदाता हो, हामीले देखेको धनबहादुरै हो।
जनताको आँखाबाट हेर्दा यसरी देख्नुहुन्छ तपाईँले, तर निना चन्द्र पनि नराम्रा मान्छे त होइन नि त।
यसरी देखिन्छ है। होइन, म राम्रो नराम्रो त छुट्याउने म मान्छे होइन है, तर श्रमदाताको नजरमा, श्रमदाताको नजरदेखि हेर्दाखेरि देखिने चाहिँ धनबहादुरै हो।
तर आज त्यहाँ केन्द्रीय सदस्य नै कस्तो अवस्थामा हामीले देख्यौँ भनेदेखि बोलेको उहाँको भनाइ कुरा चाहिँ होइन, हर्क साम्पाङलाई हराउनु पर्छ, अब मै हराउँछु, मै काफी छ, मै हराउँछु भनेर भनिराखेको पनि सुन्यौँ हामीले।
ए झुसेहरू कराइरहेको छ नि त्यो के अरे कुकुर कराउँदैमा हाथीको कदम रोकिँदैन के,
हात्ती लम्किरहन्छ, कुकुर कदम भुक्दै गर्छ।
हात्ती लम्किरहन्छ। अझै कारबाही गर्नु, अझै सङ्ख्या कम भएको छ, अलिक धेरैलाई गर्नुपर्छ।
फेरि कारबाही गर्ने हो नि त, सबैलाई गर्ने हो नि त, भोलि सकिएला नि त, अनि स्वयं सशक्ति पनि नरहला।
त्यस्तो मान्छेहरूको सङ्ख्या अलिक धेरै छ कि कारबाही गर्नु अझै गर्नुहोस् है म त भनेर हिजो पोस्ट नै गरेको छु। अलिक सङ्ख्या कम बढाउनुपर्छ, कारबाहीको सङ्ख्यामा अलिक बढाउनुपर्छ।
भोलि अनि स्वयं संस्कृतिमा जनतै रहेनन् भने अथवा नेतै रहेन
है कस्तो रहँदैन हौ, कालो जान्छ गोरो आउँछ नि, कस्तो रहँदैन, जनता बेगरको पार्टी हुन्छ।
त्यसो भन्छन् कतिले चाहिँ।
त्यो भक्का त भन्नेले भन्नेको पछाडि लाग्यो भनेदेखि अहिले अब यहाँ पहिले झोलुङ्गे पुल के अरे काठको बनाएर चाहिँ यो देखाएर बाँसको झोलुङ्गे पुल बाँसको पुल लगाएर झोलुङ्गे भन्छ भन्ने मान्छेहरू थिएन, थियो कि छ कि छैन, थियो कि थिएन लु भन्नु।
तर आज थियो।
अनि कुरा बात करता है।
अर्को कुरा चाहिँ के छ भने नि दाजु, जस्तो अब निना चन्द्र पनि हाम्रै मान्छे, पूर्ण गहतराज पनि हाम्रै मान्छे, हाम्रो धनबहादुर पनि हाम्रै मान्छे, तर बिचमा हामी बाज्यौँ भन्छन् क्या, बाज्नु हुँदैन, सबै हामी हाम्रै परिवार हो, हाम्रै मान्छे हो।
ए बाबा,
तर यहाँनिर चाहिँ अलि हामी हामीमा बाजियो भन्ने छ क्या तपाईँको, विभेद गरियो भन्ने कुरा,
ए बाबा, बाज्नु डिस्कस गर्नु भनेको अलग कुरो हो है, तर षड्यन्त्र गर्नु, षड्यन्त्र देखिनु भनेको चाहिँ फेरि त्यसलाई यसलाई चाहिँ कसैले पनि मान्यता दिँदैन है।
यो षड्यन्त्र भइरहेछ
त्यो के अरे त्यसको नाम पनि म लिँदिनँ। हर्क साम्पाङलाई हराउनलाई त अस्तिको चुनावको सायद भिडियो होला है, मैले पनि यसो अलिकति हेरेको थिएँ।
होइन, अहिले भर्खरको कुरा हो।
अब हराएर देखाओस् न त, त्यसो भनेदेखि के भएको छ त, हराएर देखाओस्। हामी हार स्वीकार्छौँ नि, जित मात्र हाम्रो होइन नि त, होइन, हार पनि हाम्रो हो नि त।
यदि हराउँछन् भने हराएर देखाओस्।
त्यही त, जित मात्र हाम्रो होइन नि, हार पनि हाम्रै हो नि। राम्रो मात्र हाम्रो होइन नि, राम्रो मात्र स्वीकार्ने होइन नि, नराम्रोलाई पनि स्वीकार्नुपर्छ कि, अस्वीकार्य केही पनि छैन। हार स्वीकार्नु तयार छौँ, तर हराएर चाहिँ देखाओस् न त, हो कि कसो हो कुरो त्यो त्यहाँ छ के पत्रकारज्यू। पातुरकार नहुनु न।
भनेपछि आज हाम्रो जित मात्रै हाम्रो जित होइन, हार पनि हामीले एक्सेप्ट गर्नुपर्छ।
होइन, बिहोर्नुपर्छ, हार पनि बिहोर्ने हो। हामी तयार छौँ, रेडी छौँ।
यदि हर्क साम्पाङलाई अथवा कोही कसैलाई हराउन, हाम्रो पार्टीका मान्छेलाई हराउन चाहन्छन्, हराउँछन् भने हराउनु
हराउनु के छ त, होइन लु भन्नु त, हामी के हार्यौँ भनेर के छोडेर हिँड्ने होइन। फलानाले हार्यो भने म इलाम छोड्छु भन्ने मान्छेहरू पनि थिएन, धरान छोड्छु भन्ने मान्छे चाहिँ हो।
थिए, धरानै छोड्छु भन्ने पनि थियो नि।
तिनीहरूलाई
कोकाको पानी आएन भने धरान छोड्छु भन्ने छन्।
कोकाको पानी आयो भने चाहिँ के होइन, आयो भने कोकाको पानी आयो भने म धरान छोडेर जा
आएन भने चाहिँ, ए सरी आएन भने चाहिँ माफ गर्नु होला,
र त्यस्तो मान्छेहरू पनि छ त,
कोकाको मान्छे कोकाको पानी पनि आयो।
आयो धरान छोडेन। हो, त्यस्तो मान्छेहरूलाई खोज्नु त।
ल हस्, धेरै धेरै धन्यवाद है त।
ल होस् त।
हस्, thank you so much.
अँ।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला तपाईँहरू यहाँ देख्न सक्नुहुनेछ बडो गजबको आइडिया लगाउने काम भएको छ यहाँ कुलदीप दाईले। यो फेरि माथितिर माछा मारे जस्तो गरेर यति बेला चाहिँ यो जालीमा चाहिँ बालुवा पार्ने काम गरिराख्नु भएको छ। हेर्नुहोस् है ल, यो हङकङमा सिक्नु भएको आइडिया हो भनेर भन्दै गर्दाखेरि यो होइन, कामले काम सिकायो भाइ भनेर भन्नुहुन्छ है यहाँ। फेरि यी चालेका यी बालुवा, यो चालिसक्यो होइन त दाइ, यो चालियो, यो चालेको बालुवा चाहिँ अब यहाँ टक्कसँगले यसरी उहाँहरूले चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुनेछ। यसरी चाहिँ नि भर्ने काम भइराखेको छ। ल हेर्नुहोस् त, फेरि यहाँ तल के बोकेर ल्याउनु भयो प्रसाद सरले? होइन होइन प्रसाद सर, तपाईँ कता ससुराल हिँडे जस्तो देखिन्छ त।
कुलदीप दाईको बालो खानेमा बोराको कमी भयो भनेर तल खबर आयो।
हजुर,
त्यसपछि अब कुलदीप दाईको बालो खाने पनि आज निरीक्षण।
निरीक्षण।
म त तर दाईकोमा के निरीक्षण, दाई अलरेडी सिनियर हो
कुलदीप दाईको बालुवा खानीमा आउँदा त म छक्क परे, एक छक्क होइन तीन छक्क परे, तीन छक्क भने छ छक्क परिसके आज।
खानी। आज म कति खुसी लागेछ यसको दाईको यति एक्सपिरियन्स कि अस्तिको पाला पनि दाईले 4-5 वटा छिनो भाँचेर जानुभएको, त्यो गिटी जति पनि कुटाएको छ नि तल, दाईले ढुङ्गा फुटाउँदै ओसार दिनु भएको हो। यो पालि स्पेसली फेरि दाजु चाहिँ बालुवा खानीको कमान्डर, अस्ति एउटा जेसिबी 2 गइहाल्यो इलामको साथी, अस्ति पनि म एक दिन आएको, दाइ आएकोमा ठाउँमा आएर हेर्नु पनि अप्ठ्यारो होइन।
हजुर, ओहो
एक दिन अस्तिको दिन आएको दाइले त यस्तो सिस्टमेटिक बालुवा यहाँ धुनेर चाल्ने गर्नुभएको छ कि मै छक्क परेँ क्या।
हेर्नुहोस् न चालेको बालुवा यहाँ फेरि यहाँ चालिसकियो।
अहिले तल आएको खबर आएको थियो बोरा पुगेन अरे, बोरा भेला पारेर फेरि दाइलाई बालुवा खानेमा मेरो दाजु रेस्पेक्टेड दाजु है, फेरि दाजुलाई त एकदम सलाम।
अहिले कुलदीप दाजु निकै दङ्ग हुनुहुन्छ यो खालको आइडिया कुरेर।
कहाँ अनि दाजुको त नि दाजुको टेक्निक र बाहिर अब हङकङ अहिले बाहिर विदेशीको क्या धेरै टेक्निकहरू चाहिँ गरेर गर्नुभएको छ क्या यो इन्जिनियर त छक्कै खानु म डमर सर, साँच्चै भनेको मजा गरेको होइन हो।
होइन होइन छक्कै। ल प्रसाद सर, तपाईँको यो यसो चट्ट हुलिया हेर्दा त ससुराली गए जस्तो छ त सर, के हो?
बोरा होइन होइन,
सौदा बोकेर आए जस्तो छ त।
दिपेश सरले मलाई हुलिया हिजो नि भन्नुभएको थियो होइन, तर हुलियाको कुरा त यसो टाई पनि लाउँछौँ नि कहिले कहिले त, टाई पनि दुई तिन खालको छ नि फेरि। एउटा यसो मेसमा एज अ अफिसहरूमा मेसमा बस्ने टाई अलग छ होइन, युनिभर्सिटीहरूको पनि टाईहरू छ होइन, अनि यस्तो स्पोर्ट्सतिर यसो रिङतिर जज कोच गर्दाको टाईहरू पनि छ।
छ
दिपेश हिजो दिपेश हुलिया भन्नुहुँदै थियो होइन,
भनेपछि तपाईँको समय अनुसार, ठाउँ अनुसार, परिवेश अनुसार तपाईँको यो हुलिया चेन्ज हुन्छ
चेन्ज भइहाल्छ नि। अब यस्तो छ, अब यतातिर छातीतिर तकमा पनि छ, यता घाँटीतिर धेरै मेडलहरू पनि झुन्डेको छ राष्ट्रिय।
छ है। तर त्यो समय आएपछि त्यो
तर त्यस्तो हामी इगो घमण्ड गरेको होइन, एउटा मतलब हाँसी उसमा चाहिँ मजाक मजाकमा एकदम रियली कुरा गरेको।
होइन रियल पनि हो, मजाक पनि हो यो।
रियल पनि हो मजाक पनि हो।
हो
कतिले त फेरि ए यो त ढुङ्गा बोकी हिँड्ने हर्क साम्पाङज्यूको के अरे ऊ गर्ने भनेर त्यो सोध्छ नि त।
पुरा पाखे नै रहेछ भनेर पनि सोध्न सक्छन् भने त्यस्ता मान्छेहरूलाई डोज होइन त यो।
उहाँहरूलाई चाहिँ हल्का हल्का ड्यासिङ दिएको मैले।
ड्यासिङ। ल हेर्नुहोस् है साथीहरू, यति बेला हाम्रो प्रशासनले कामको व्यस्तताले गर्दाखेरि न कपाल काट्न भ्याउनु भएको छ, न दारी काट्न भ्याउनु भएको छ, न लुगा नै धुन भ्याउनु भएको छ।
ल
हेर्नुहोस् है साथी, अहिले भर्खरै कस्तो भएर आउनुभयो उहाँ चाहिँ नै ससुरालीमा गए जस्तो पुरा।
बोरा कुलदीप दाई, बोरा नयाँ बोरा चाहिँ बचाएर राखौँ न, यो पुरानो चलाऊँ, नयाँ बोरा लिएको छ र एकछिन राखिदिउँ त्यसलाई चाहिँ। ल नमस्कार नमस्कार, गुड मर्निङ सबै मिडियाकर्मीलाई।
यो डोकोमा सुँगुरको फिला बोके जस्तो देखेर मैले तपाईँलाई ससुरालीदेखि आउनु भएको जस्तो लाग्यो भनेर भनेको हो, अन्यथा नसम्झिदिनु भन्न चाहन्छु है त।
ल thank you,
ल ल
तपाईँहरूले एकदमै सही कुराहरू देखाइरहनु भएको छ।
ल हेर्नुहोस् त बालुवा चाले कुलदीप दाईले भर्खरै मात्रै माथिबाट बालुवा चाल्दै आउँदै हुनुहुन्छ है यहाँ फेरि। ल हेर्नुहोस् है साथीहरू, माटो जति यता आउँदैछ यहाँ चाहिँ नै यति बेला बालुवा चाल्ने काम। ठुलो गिट्टी चाहिँ मेरो माथि नै अड्किने रहेछ। ल हेर्नुहोस् त, यहाँ ठुलो गिट्टी छ नि, यो ठुलो गिट्टी चाहिँ माथि नै अड्किने चाहिँ यहाँदेखि यसरी फाल्नु हुँदो रहेछ है उहाँहरूले। ल अनि यो बालुवा चालेकोलाई चाहिँ यति बेला बोरामा यसरी लाउने काम हुँदैछ साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। ल यसरी यति बेला तपाईँहरू
दार्चुला आएको धरानबाट दान गर्न दार्चुला आएको मुटुभरि सम्पितालाई हामीले सम्झेको, मुटुभरि सम्झना सम्पिताको राखेको।
होइन, यो यहीँ बालुवा चाल्दै चाल्दै फुरेको गीत हो कि तपाईँहरूले कहीँदेखि रचेर ल्याउनु भयो?
हो हजुर हजुर, उराठै लाग्छ नि डाँडा पारी वन, दार्चुलाको मायाले साह्रै पारो झन्, दार्चुलाको मायाले साह्रै पारो झन्। यहाँबाट चाहिँ हामीले धेरै धेरै हाम्रो तल बग्यो महाकाली माथि दार्चुला, तल बग्यो महाकाली माथि दार्चुला, जिन्दगीमा मरेर लानु के छ र, जिन्दगीमा मरेर लानु के छ र, उराटै लाग्छ नि डाँडा पारी वन, दार्चुलाको मायाले साह्रै पारो झन्।
सलल
ल धेरै धेरै धन्यवाद है त चेलीहरूलाई।
हामीले माननीयज्यूलाई सम्पितालाई धेरै सम्झेको छौँ है, काम गर्दैछौँ। हिजो बेल्चा चलाउन नजाने मान्छेले बेल्चा चलाउनु, मेरो नानी हुनुहुन्छ, उहाँले चलाउन सिक्नु भएको छ है।
अहिले यसरी हामी काम गर्दैछौँ। उहाँ जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, सुस्वास्थ्य रहनुहोस्। हामीले धेरै सम्झेको छौँ। हामी यहाँ हजुरकै अभियानले गर्दा हामी यहाँ आएको छौँ, सुदूरपूर्वबाट सुदूरपश्चिमसम्म। हजुरलाई धेरै धेरै सम्झना अनि thank you so much, धेरै मिस गरेको छौँ हामीले भन्न चाहन्छु।
जो श्रमले चाहिँ धेरै कुरा सिकायो है मलाई चाहिँ होइन। अब श्रम म जोडिएपछि चाहिँ मैले धेरै कुरा सिकेँ। एकदम धन्यवाद श्रम पितालाई होइन, म त्यही भन्न चाहन्छु। अनि सुदूरपश्चिम दुरा नै झिक्कै झिक्कै माया तिमीलाई मिस्टर लिम्बू।
ए ल, यहाँदेखि सम्झिसक्नु भएको छ है हाम्रो भेनाजुलाई। ल सम्पूर्ण दर्शक यति बेला यहाँबाट अब भने चाहिँ हामी बिदा हुनेछौँ। तपाईँहरूलाई कुलदीप दाईको अगुवाईमा बालुवा झिक्दै गरेको त्यो दृश्य पनि देखायौँ होइन, निकै अचम्मको रहेछ। यहाँ नआएको भएदेखि, यो दृश्य छुटेको भएदेखि यो कामलाई अन्याय हुन सक्थ्यो। त्यसो भएको हुनाले गर्दा आइपुगेँ, म धन्य छु, म खुसी छु साथीहरू। ल सबैको जय होस्। कुलदीप दाई, मनिषा बहिनी, यहाँ हाम्रो दिदी हुनुहुन्छ विष्णु दिदी, उहाँहरूप्रति एकदम सल्युट गर्दै धेरै धेरै धन्यवाद। जय दार्चुला।